हात हतियार मात्र खुकुरी, धनुकाँड, गुलेली, घुयेत्रो। तैपनि प्राकृतिक झारपात र किरा फट्याङ्ग्राहरूलाई साथमा लिई महान युद्ध जित्ने वीर योद्धा पुर्खाहरूलाई सम्मान छ। यसो भनिरहँदा गर्वले फुल्दछ यो छाती। नेपालीहरू वीर हुन्छन् भनी यो सिन्धुलीगढीको वीरताको लडाइँमा हाम्रा पुर्खाहरूले लडी स्वतन्त्र पारे हामीलाई। वीर पुर्खाहरूको सन्तति भएको नाताले यो गढीको सधैँ रक्षा गरी पुर्खा वीर योद्धाहरूको सम्मान गर्दै प्रत्येक नेपालीहरूको भित्री।
A few moments later, 2,000 years later.
ओहो, खाना त खतरा तालले रेडी बनाउने रहेछ त यार यहाँ त। आम्मामामा। ल हामी चाहिँ सिन्धुलीगढी जाने हो है, यस्तो रे क्रममा चाहिँ हामी अब यसो ल हेर्नु न भाइ, यहाँ पहिल्यै रेडी आज खानालाई चाहिँ यस्तो गरेर हामी चाहिँ नौबुद्ध भन्दा अलिअलि ए है यहाँ झोल यस्तो रे है।
तर हामी त यहाँ जति बसे पनि आउँदैन, हामी खालि हेर्नु नि। उनीहरू त लाग्छ आज 45।
ल दाइ त के ऊ नखाने? ल है हाम्रो ल दिदी नमस्ते, फुपू नमस्ते, फुपू नमस्ते। ओहो ल ए ओहो, यहाँ बोर्डै टाँगेर आएछ त गाँठे। ल है हाम्रो सिन्धुली गढीमा सेना नायक सिकारी सदर वंश गुरुङ कोने घोताने भदे नमस्ते भदे।
खाजा बजे के खाने त नि?
हजुर हो दाइ नमस्ते, हो दाइ नमस्ते।
नमस्ते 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 नमस्ते।
ल हो नमस्ते।
कति को आएको हो यसमा? ए
ए हामी 6जना।
छजना हो, ठ्याक्कै अटेछ।
हजुर ठ्याक्कै भयो हाम्रो उ त्यो अगाडिको।
खोइ कुन चाहिँ गाडी हो? ए, मैले त आज चाहिँ रिचार्ज गर्नै बिर्सेछु हो यसमा।
हजुर हो तपाईँले ल्याउनु भयो। ओहो दाइ ठिक छ ठिक छ ठिक।
Long time no see.
ओहो दाइ नमस्ते, ओहो दाइ नमस्ते। हजुर सबरमा हजुर हजुर।
भिडियो गरेको
यसो भिडियो सम्झ लाइभ होइन, यसो भिडियो खिच्ने अनि ट्याक्क युट्युबमा हालिदिने।
लाइभ पनि दिएछ।
ल
म त युट्युबै छोडिदिएछु है।
ए हो नि, पत्रकार सानोतिनो पत्रकारै हो नि।
घोताने पत्रकार आइपुग्यो। सिन्धुली सिकारी सरदार वंश गुरुङ 1824 मा जुन अङ्ग्रेजलाई हराउन सफल गर्ने उहाँ एउटा सेनानायक हुनुहुन्छ।
ए ए ल ल
उहाँकै जुन के भने विजय उत्सव, ब्रिटिसलाई हराएको, अङ्ग्रेजलाई हराएको विजय उत्सवमा नेपाल सरकारको नेपाली सेना र सिन्धुलीगढी नगरपालिकाको आयोजनामा हामी कोने घोताने घोन्डे गुरुङ कवि समाज नेपालको केन्द्रीय टिम संरक्षक सल्लाहकार टिमसहित किन हामी त्यहाँ आज विजय उत्सवमा सहभागी जनाउन निम्ति हामी जाँदैछौँ र अहिले हामी चिया नास्ताको लागि।
हजुर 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 अहिले हजुर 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 ल हजुर हजुर ल हस्, हामी फेरि उता गएर नि टक्क फेरि बोल्ने टक्क गर्ने है दाइ। ल ल ल यहाँको दुध चाहिँ दुध चिया चाहिँ बबालै रहेछ।
हुन्छ क्या
ल
उनीहरूलाई पनि गर्यो भनेदेखि उनीहरूले कस्तो खालको रिएक्सन आउँछ क्या, बारम्बार देखायो भन्दाखेरि उनीहरूले भेटेका छैनन्।
ल यता चाउमिन बजाउँदैछ।
अनि त्यसले गर्दाखेरि हाम्रो टिम गएर चाहिँ उहाँ चाहिँ यसरी हामीले चाहिँ यो फाइन्डिङहरू पाएका छौँ हामीले। र फेरि अबदेखि हाम्रो टिम चाहिँ फेरि अब कोने घोटाने घोटानेको जुन चाहिँ हाम्रो टिम छ।
हाम्रो घर है यस्तरी खोलामा बगाइदिएको घर। ल यस्तो बिजोग भएछ। ए राम राम। ल अब हाम्रो खाना खाने ठाउँ जहाँ झुली भन्ने ठाउँ सनसाइन।
फुड एन्ड क्याफे स्टोरमा हामी खाना खानुलाई चाहिँ हामी यहाँ अब जाँदैछु। झाँझुली के के हो झाँझुली रे दाइ यहाँको ठाउँ? ए झाँझुली भन्ने ठाउँमा चाहिँ अब खाना खानुको लागि चाहिँ अब माछा साछा खतरा छ भन्छ कि यहीँ खोलाको। पानीपुरी चाहिँ जहाँ पनि हुने के। है झोल टाइपको मसिनो माछा हो। ए मसिनो पानी त खै किचन पनि हेरिदिउँ न त। ओहो खाना त खतरा तालले रेडी बनाउने रहेछ त यार यहाँ त। आम्मामा हो है यस्तो रे। ल हेर्नु न भाइ, यहीँ पहिल्यै रेडी यस्तो गरेर ए है यहाँ झोल यस्तो रे झोल ट्याक्क। ओहो यहाँ पनि रहेछ यस्तो माछा ट्याक्क राखेको छ है। भुजिया, आलुको भुजिया। आमामा ल अचम्मै बिजी हुने रहेछ। झाँझोली।
तर होइन, हाम्रो आइडेन्टिटी भने त गुरुङै हो नि फेरि वास्तवमा भन्यो भने। आइडेन्टिटी भने
ल झाङझोङ होइन यो ठाउँको नाम। यहाँको चाहिँ खाना
मजदुर हो यो।
ट्याक्क लाएर।
फोन क्यामेरा यो छेउमा राख्नु बाबु, सबैले झिक्नु पऱ्यो नि त।
ओहो मासुको झोल ड्याम्म लाएर के छुट्टै छुट्टै हो यस्तो?
यहाँ राख। होइन, यो अब आफै हाल्ने खाने हो कि यो चाहिँ म
ए ए ल
है। दाल खाना पनि गोदरमा
बड्को बड्को।
दाल खाना चाहिँ गोदरमा
यो पनि यही गर्नुपर्छ कि
दाल खान
ट्याक्क लाएर यस्तो झोल है भडक टाइपको बनाएर ल्याएको छ।
खोइ त हजुर खाना।
खोइ ए हजुरलाई होइन यो लिनु तपाईँ।
दिएन
यता पनि उता पनि टेबलमा राखिदिनु।
ए अँ हुन्छ हुन्छ।
खै भाइ, यहाँ एउटा खाना आइपुग्यो।
उतापट्टि राखिदियो, उतापट्टि।
यहाँ खाना
खाना एउटा यता।
मैले यहीँ
झ्याप्प लाएर ल झाङझोको लोकल भात टलक्क लाएर यसरी बड्को। कस्तो लाग्यो त मासु तपाईँलाई खाना?
अब खाना ठिकै छ, किनभने अब कतिपय कुराहरू अब घरकै जस्तो त हुँदैन, अब मिठै छ।
ए ए ए मासु ठिक छ नि?
अब किन खास त्यसो खानेको सुप ठिक छ, ठिक छ।
अलि
अलिकति किनभने अलिक प्रेसरको कुरा
अलि ए प्रेसर अलिक काँचो है। ल ल
अब यो अब धेरै खानेकुरामा यस्तो भएन उस्तो भएन भने टिका टिप्पणी गर्नु हुँदैन।
ए हो खाइसक्यो अब।
खाइसक्यो, अब ठिक छ भन्नु।
ठिक छ भन्नु पऱ्यो अब होइन, खाइसकेपछि ठिक छ भन्नु पऱ्यो कि। ए सुन्दैन फेरि उसले, कान सुन्दैन। ए फेरि उसलाई त भनेको फाइदै नरहेछ। दुइटा होइन, राम्रो कुरा सिकायो होइन है दाइले।
यसो के हुन्छ भने अब यस्तो ठाउँमा
मैले त बुझ्छ होला भनेको त उसले त इसारा गर्यो।
पनि बसेर ल्याएर रोकिदिन्छ। हामीले अरूमा।
ल ठिक छ ठिक छ। ल अब खानपिन भइयो, अब चाहिँ यहाँबाट हिँडिन्छ। हाम्रो कार्यक्रम चाहिँ 11:30 बजे, 11:30 बजे पुग्ने होइन। ल ठिक छ। हो ल के भन्छ यसलाई खास? यो ऐना मन्दिरै हो, सेती देवी। ओहो, सेती देवीको सबैले ऐना चढाएर यहाँबाट कहाँ हो कहाँ हो उताबाट यहाँबाट हाम्रो टोलीहरू चाहिँ अगाडि छ। खाना खाएर भर्खरै युनिसा प्रतीक्षा लाएर फेरि यो कसले बनाइदिएछ? ओहो, सञ्जय लक्ष्मी राई लेखिरहेको रहेछ। ल यहाँ मन्दिर रहेछ। आमामामा, कहाँ हो कहाँ हो यार, कत्रो ठुल्ठुलो चढाएको छ यार माथि माथि है। यस्तरी यहाँ मन्दिर रहेछ। ल ठाउँ फेरि कति साँग्रो हो। ल यहाँ रहेछ चढाउनु। ल
अहिले देखाइदिनु सर, देखाइदिनु नि त्यसलाई म हालिदिन्छु।
होइन देखाइदिनु। ल घन्टी यहाँ रहेछ, बजेनै क्या हो, अलिक धेरै भयो कि त्यही भएर। ल यहाँनिर ल ठोकौँ। ए ख्याप्पा राख्ने खालको रहेछ नि है। ल भइहाल्यो नि बस। ल यहाँ ओर्यानिर खोइ कसले बोक्नु भयो?
सिद्धि हाम्रो
खोइ कहाँ छ?
के
ओ ऊ त्यो ड्राइभरले राखेको हो, उसले राखिदिएछ, हालिसकेको रहेछ।
हालिसकेको
ल
अनि यहाँ खाली थियो ठाउँ भनेर
कति हो के हो है ऐना? आमामामा यस्तो खिच्नु पऱ्यो कि सर कति हजार लाख छ त यहाँ। ल फाइनल्ली हामी चाहिँ सिन्धुलीगढी आइपुग्यो है। ल टक्क लाएर यहाँ आइपुग्यो। यतातिर रहेछ जाने सिन्धुलीगढी ऐतिहासिक एवं यहाँ रहेछ। ल यस्तो मजाले ठुलै कार्यक्रम रहेछ त। भिडियो खिच्दै हिँड्यौँ न। कस्तो
पा कमाउनु पऱ्यो पा अनि के अरे
पा? ल
यो खसीको मासुहरू।
यस्तो मजाले यस्तो बवालै भएछ त। राजु लामा गीत घन्काएको छ।
रहेछ कि ल, पहिलाको वीरता लडाएको बुढाहरूको यसरी मूर्ति तोप पनि रहेछ यहाँ। सिन्धुलीगढी सङ्ग्रहालय। ल यहाँ चाहिँ हातले छुनु भएन। ओ भतेहरू यता रहेछ ल। यो चाहिँ के हो, म्युजियम हो? ल यहाँनिर रहेछ ल। नेपाली झन्डा फहराउँदैछ एकजनाले तानेर। यहाँ रहेछ है मूर्ति त, पहिला लडाएको। यहाँ माथि चाहिँ पृथ्वीनारायण शाहको रहेछ फेरि। गरी ल हाम्रो यहाँ फोटो सेसन हुँदैछ भाइको। यहाँ चाहिँ 2008 ए 1824 म यहाँ चाहिँ ऊ भएको रहेछ।
हजुर
अब मूर्तिहरू हेर्नुहोस्, आमामामा, यो ब्रिटिसहरू होला यो सबै लडेको, यसरी लडाइदिएको छ। ल हेरौँ है सर्लक्कै। यता माथि नै पार्क जस्तो छ है।
रेडी।
1824 ओरिजिनल फोटो
ओरिजिनल फोटो यो यहाँ सबै त्यही चाहिँ काल्पनिक फोटो रहेछ यो होइन है,
हो, हो त्यही त काल्पनिक हो। त्यो बेलामा क्यामेरा स्यामेराको चलनै थिएन होला। तर राम्रो बनाएको है, व्यवस्थित के भित्रको बिल्डिङहरू पनि म्युजियम है, भित्र खिच्नु त पाइएन तर कार्यक्रम स्थल चाहिँ त्यता राम्रो बनाएको छ।
तर सेफ्टी रहेछ है।
ए यता टावर पनि रहेछ, यो माथि पनि छ क्या टावर? अनि यहीँ होला नि यो, कति को को हो यहाँ, त्यो वंश पनि होला नि, यही चारजना छ नि होइन।
सबै त होला है।
ट्याक्क लाएर अब चाहिँ हामी तलतिर गइन्छ। ल माथि होइन छ नि, यहाँ बाटो छ, जाने यही बाटो हो। हो माथितिर हेरिदिउँ। कुहिरे साथी पनि हेर्नु आएछ, कुहिरे साथी। ल यसरी ट्याक्क माथि गएर नि हेरिदिइहालौँ। ए यहाँ पृथ्वीनारायण शाहको रहेछ नि त,
तर ओरिजिनल है कि है त,
यो ओरिजिनलै हो नि।
ओरिजिनल होला यो त, पुरै काठको जस्तो नि, पुरानो काठहरू छ है।
ल मेन फाइट खेलेको ठाउँमा चाहिँ हामी हेर्न जाँदैछौँ होइन, यता माथितिर।
हेर्नु अर्को वर्ष हामी आउनु पऱ्यो नि।
हो हो यो ढुङ्गा होइन चिरेर यहाँ पानी खाने बनायो होला यो माथि टुप्पामा कि यो हेर्नु त, पानी भरेर पानी छ है।
पानी छैन,
है कत्रो खाल्टो बनाएको यार।
पानी कलेक्सन होइन, लडाइँमा त्यहाँ त्यही होला कि।
त्यही त होला होला। ल जाउँ त। ओ हाम्रो दिजूहरू त गएर आइसकेको छ। अब माथि हेर्थ्यौँ। आम्मामा भर्याङ त खतरै रहेछ त, ठाडै रहेछ नि त है। सिङ्गल ट्री गए जतिको रहेछ।
यो त भर्खर रहेछ त, मेन्टेनेन्स भएको यो त है। पहिला भनेपछि यो वालहरू
ल अब बल्ल ठाउँमा आएँ। यो रहेछ है मेन।
मेन गढी रहेछ।
हो हो, मेन ठाउँ भनेको यो रहेछ है। हो, यहाँ गोला बारुलाको गोला सोला
दरबार छ यहाँ पहिला।
यहीँबाट गऱ्यो होला।
अब यहाँ पहिला
ल यहाँ कार्यक्रम यहाँ पनि बनाउनु रहेछ। तल आम्मामा कत्रो खाल्टो बनाएको छ यहाँ त है।
ए अनि
खाल्टो त दह्रो बनाएको छ। यता आर्मीहरू पनि रहेछ। यस्तो रहेछ। ल फाइनल्ली देखियो। ए यहाँनिर पूजा पनि गर्ने रहेछ।
के छ यहाँ कहाँ
ए अहिले यहाँ पनि रहेछ नि त कार्यक्रम। ल यसरी पूजा गर्ने रहेछ। ऐतिहासिक सिन्धुलीगढी फौजलाई 1950। त्यो मजाले उ गरेछ यार।
यसको हाइट कति छ होला?
आर्मीहरूले यहाँ परेड खेल्ने रहेछ नि त।
आर्मीहरूले पनि
ल यो चाहिँ बिचको ठाउँ रहेछ। यहाँनिर चाहिँ कार्यक्रम।
कति भनेको 1400 अरे।
ल अब तल झरौँ होला हाम्रो। ल भाइ दाइसँग आज टक्क सिन्धुलीगढीको भ्लग बनाउँदै हिँड्दैछु। आर्मी पनि हिँड्दैछु।
यहाँ त आर्मी क्याम्प हुनुपर्ने छैन कि है?
छ होला नि,
यहाँ त हुनुपर्ने।
आर्मीले हेर्छ होला नि यो त। अब तलतिर लाग्ने। यो त नेपालको झन्डा। ल ठाडै गर ल।
चाँडोभन्दा चाँडो कार्यक्रम सुरु हुने भएको पनि जानकारी गराउन चाहन्छु। यसैबीच त्यसै गरी आजका आकर्षकका केन्द्रबिन्दु बागमती प्रदेश सरकारका माननीय मुख्यमन्त्री इन्द्रबहादुर बानियाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी नेपाली सेनाका पृथनापति उपरथी श्री कृष्णबहादुर जीसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि मैले सादर अनुरोध गर्दछु। त्यसै गरी भर्खरै प्राप्त सूचना अनुसार संविधान सभा सदस्य नन्दकुमार प्रसाईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। जिल्ला समन्वय समिति सिन्धुलीका उपप्रमुख शान्ता कार्की आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई
ल अब हामी फर्क्यो है, कार्यक्रम सिद्धियो। हाम्रो फर्किने क्रममा चाहिँ यहाँ खाजा, यो चाहिँ डोनट, डल्लो डोनट, यो चिया, अर्ग्यानिक चिया बन्दैछ होइन। यता के हेर्दैछु, जुनार फ्याक्ट्री हो यो त। यसो हेर्दैन, ओहो यता पो रहेछ त जुनार, जुनारको बुटै बोट त यता रहेछ ल, होइन फौ? आम्मामामामा, ल हेर्नुहोस् यो तपाईँको खनिया खर्क, खनिया खर्क यो ठाउँको नाम, सिन्धुलीगढीको खनिया खर्क।
दुध नभई
छ र अर्को चिया पनि छ र, छ भने खाइदिउँ एउटा, पुग्छ? ल 2 कप भयो अब चिया। यहाँनिर यो हरियो भट्ट किन्ने हो, यस्तो युनिक रहेछ कि, 400 रुपियाँ किलो। मैले चाहिँ अलिकति किन्यो। ल अब चिया चाहिँ त्यही राखौँ, टक्क लाएर।
ब्रिटिसको हो क्या दाइ, ब्रिटिसको र सिङ्गापुरीको सिपाही पनि।
ल यो भुजिया अलिकति खाइदिनु पर्यो। हामी फर्किँदाखेरि अँध्यारै भइयो, अब अझै लाग्छ होला 3 घन्टा जति।